हामीले गरिबभन्दा गरिब जनताको चुल्हा जलाउने काम गर्यौँ। हामीले अन्तिम गरिब मान्छेको सम्ममा पुग्ने हामीले काम गर्यौँ। 2019 भन्दा अघि भनेकै हो, पीएस गोले पञ्चायत पनि हुन सक्दैन, मुख्यमन्त्री त छोडिदियो। बीएस गोले पञ्चायतमा पनि उठ्न पाउँदैन। अनि साँच्चै नै सिक्किमे जनतालाई साँच्चै हो न हो पार्थ्यो। यत्रो यत्रो कानुनको ठेली ठेली किताब लिएर बस्थ्यो प्रेस कन्फरेन्समा। जब सिक्किममा गुम्बा मन्दिर अनि गिर्जाहरूको आशीर्वाद अनि भालीढुङ्गाको आशीर्वाद, गुरु रिम्पोछेको आशीर्वाद अनि सिक्किमे जनताको आशीर्वाद छ भने जति नै कराए पनि केही पनि हुनेवाला छैन। 2019मा मुख्यमन्त्री तपाईँहरूको आशीर्वादले भयो कि भएन लु भन्नुहोस्। अनि ठुलो ठुलो कुरा गर्ने व्यक्तिको घरमै गएर मैले हराएको छु। पक्को कामराङ त ठुलो ठुलो हुनै सक्दैन भन्ने व्यक्तिको घर हो नि त, त्यहीँबाट मैले 10,000 भोटले भोट जितेँ। मैले 10,000ले सिक्किममा रेकर्ड कायम। पीएस गोले मात्रै त्यो मुख्यमन्त्री होला जुन मुख्यमन्त्रीले सबै डिस्ट्रिक्टमा जितेको छ एक्सेप्ट नर्थ सिक्किम। मैले वेस्टमा पनि जितेँ, मैले साउथ नाम्ची डिस्ट्रिक्टमा पनि जितेँ, मैले इस्टमा पनि जितेँ, सबैमा जितेँ। म आफ्नो जग्गामा शेर हुने मान्छे होइन, म आफ्नो जग्गामा बसेर म बाघ हुने मान्छे होइन, म अरू जग्गामा गएर म सेवा गर्ने मान्छे हो। मलाई बाघ हुनु छैन, म सिक्किमे जनतालाई बाघ बनाउँछु, म स्याल भएर बस्छु। बस तपाईँले बाघ भएर तपाईँले मलाई आशीर्वाद दिइबस्नुहोस् त लु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको चाहिँ हामी चाहिँ समावेशी राजनीतिलाई हामी विश्वास गर्ने पार्टी हो। समावेशी राजनीतिलाई हामी विश्वास गर्छौँ अनि एसकेएम सरकारले समावेशी राजनीतिलाई हामी विश्वास गरेर हामी काम गर्ने हो। हामी सबै सिक्किमे जातिलाई अघि लगाएर बलियो बनाएर हामी सरकार चलाउने पार्टी हो हामी। त्यसले गर्दाखेरि हामीले 2019देखि नै समावेशी राजनीति अप्नाएर हामीले काम गर्यौँ। हामीले गरिबभन्दा गरिब जनताको चुल्हा जलाउने काम गर्यौँ। हामीले अन्तिम गरिब मान्छेको सम्ममा पुग्ने हामीले काम गर्यौँ। त्यसैले गर्दा भन्नेले त अनेक भन्छन्, भन्नेलाई त केही छैन, भन्दा भइगयो, भन्न पाइन्छ, भन्दा हुन्छ। तर भन्नेले के भन्थ्यो, 2024मा कहाँ आउँछ, 2024मा कहाँ आउँछ फेरि सरकार एसकेएमको भनेकै हो। 2019 भन्दा अघि भनेकै हो, पीएस गोले पञ्चायत पनि हुन सक्दैन, मुख्यमन्त्री त छोडिदियो। बीएस गोले पञ्चायतमा पनि उठ्न पाउँदैन। अनि साँच्चै नै सिक्किमे जनतालाई साँच्चै हो न हो पार्थ्यो। यत्रो यत्रो कानुनको ठेली ठेली किताब लिएर बस्थ्यो प्रेस कन्फरेन्समा। सुन्नुहोस् है, प्रेस कन्फरेन्समा बसेर ठेली ठेली किताबमा पढ्थ्यो पनि, यो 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 धाराले यस्तोले यस्तो यो संविधानले चाहिँ ऊ हुनै सक्दैन। तर जब चाहिँ सिक्किममा देवी देउरालीको आशीर्वाद, जब सिक्किममा गुम्बा मन्दिर अनि गिर्जाहरूको आशीर्वाद अनि भालीढुङ्गाको आशीर्वाद, गुरु रिम्पोछेको आशीर्वाद अनि सिक्किमे जनताको आशीर्वाद छ भने जति नै कराए पनि केही पनि हुनेवाला छैन। जति कराओस् केही पनि हुँदैन। तपाईँहरूको बस आशीर्वाद छ, सब कुरा सम्भव छ। सिक्किमे जनताको आशीर्वाद छ भने सब कुरा सम्भव छ सिक्किममा। अनि 2019 भन्दा अघि पीएस गोले पञ्चायतै हुन सक्दैन भने 2019मा मुख्यमन्त्री तपाईँहरूको आशीर्वादले भयो कि भएन लु भन्नुहोस्। अनि ठुलो ठुलो कुरा गर्ने व्यक्तिको घरमै गएर मैले हराएको छु। घरमै गएर पक्को कामराङ त ठुलो ठुलो हुनै सक्दैन भन्ने व्यक्तिको घर हो नि त, त्यहीँबाट मैले 10,000 भोटले भोट जितेँ। मैले 10,000ले सिक्किममा रेकर्ड कायम गरेँ। अनि तपाईँहरू यसपालि पनि हेर्नुहोस् त, एसकेएम सरकारै आउँदैन भन्थ्यो, तर घरभित्रबाटै, घरबाट नै, जन्मथलोबाट नै हाम्रो एकजना हाम्रो नारी, हाम्रो बहिनी, हाम्रो राजकुमारी थापाले याङगाङ राङ्गाङ याङगाङ निर्वाचन क्षेत्रबाट नै चेक आज यो निर्वाचन क्षेत्रमा, राङ्गाङ याङगाङ निर्वाचन क्षेत्रमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विधायक थिइन् उहाँ, घरबाट नै हराइदियो। अनि नाम्ची सिङ्गिथाङबाट घरबाट नै हराइदियो। आज त्यो चाहिँ हो सिक्किमे जनताको आशीर्वाद पाएर। अनि सिक्किमे जनताको आशीर्वाद पाएको कारणले गर्दा, यहाँको देवी देउरालीको आशीर्वादको कारण, यहाँ गुम्बा मन्दिर चर्चहरूको आशीर्वादको कारण, यहाँको देवी देउरालीहरूको भगवानको आशीर्वादको कारण, गुरु रिम्पोछेको आशीर्वादको कारण पीएस गोले मात्रै त्यो मुख्यमन्त्री होला जुन मुख्यमन्त्रीले सबै डिस्ट्रिक्टमा जितेको छ, एक्सेप्ट नर्थ सिक्किम, दक्षिण जिल्लामा मात्रै जितेको छैन, ए सरी उत्तर जिल्लामा। मैले वेस्टमा पनि जितेँ, मैले साउथ नाम्ची डिस्ट्रिक्टमा पनि जितेँ, मैले इस्टमा पनि जितेँ, सबैमा जितेँ। इस्ट गान्तोक जिल्लाबाट बुर्तुकको विधायक भए दुईपल्ट, अहिले तपाईँको पाक्योङ जिल्लाबाट म रिनकको विधायक छु, अनि नाम्ची जिल्लाबाट म पोकलोक कामराङको विधायक भएँ, अनि सोरेङ च्याखुङको विधायक पनि भएँ। जम्मै म अरू जग्गामा गएर म जित्दैछु। म आफ्नो जग्गामा शेर हुने मान्छे होइन, म आफ्नो जग्गामा बसेर म बाघ हुने मान्छे होइन, म अरू जग्गामा गएर म सेवा गर्ने मान्छे हो। भन्छ नि हाम्रो नेता बाघ जस्तो थियो अरे। बाघ भनेको बाघलाई राम्रो भन्छ मान्छेले, भन्छ भन्दैन, बाघ जस्तो थियो भन्छ। म त होइन, म स्यालै हुँ, म स्याल भएर गरिब जनतालाई पढाउँछु अनि सेवा गर्छु बस। मलाई बाघ हुनु छैन, म सिक्किमे जनतालाई बाघ बनाउँछु, म स्याल भएर बस्छु बस। तपाईँले बाघ भएर तपाईँले मलाई आशीर्वाद दिइबस्नुहोस् त लु। बाघ भएर सिक्किमे जनता बाघ भएर बलियो भएर जहिले पनि तपाईँले पीएस गोलेलाई आशीर्वाद दिइबस्नुहोस्। म तपाईँहरूको एकदमै स्याल भएर म तपाईँहरूको सेवा गरिबस्छु। म तपाईँहरूको चिफ सर्भेन्टको रूपमा म सेवा गरी, म बाघ हुनु छैन, म तपाईँहरूको चिफ सर्भेन्ट हो। त्यसले गर्दा म चिफ सर्भेन्टको रूपमा मैले मात्र हो, मैले सोरेङ जिल्लामा पनि मैले जितेँ, च्याखुङ अनि सोरेङबाट विधायक बने। नाम्ची घरमै गएर मैले हराएँ पोकलोक कामराङमा। 25औं साल विधायक भएको जग्गाबाट मैले त्यहाँबाट है नामो निशान हटाइदिएँ। त्यसपछि आएर यसपालि नामो निशान हट्यो, अनि त्यसपछि गएर बुर्तुक निर्वाचन क्षेत्रमा मलाई हराउनु भनेर पठाएको, त्यहाँबाट पनि जितेँ। अनि म है विपक्षी पार्टीमा भएर पनि जितेँ। अनि यसपालि रिनकबाट मलाई रिनकको जनताले आशीर्वाद दिएको छ। अब उत्तर सिक्किममा जाउँ भन्दा मैले पाएन, किनभने जम्मै बिएल सिट हो है। म मात्रै होला, म मुख्यमन्त्री हो, जस तपाईँहरूको आशीर्वादले म जम्मै जिल्लामा एक्सेप्ट उत्तर जिल्ला बाहेक म जम्मै जिल्लामा गएर मैले भोट जितेको छु अनि तपाईँहरूको सेवा गर्नु पाएको छु। तपाईँहरूको आशीर्वाद हो। या जति नै कराओस् न, जति नै प्रेस कन्फरेन्स गरोस्, जति नै तपाईँको लाइभ आओस्, चाहे सन्डे मात्रै आओस् कि चाहे सोमबार मात्रै आओस् कि चाहे मङ्गलबार आओस् कि चाहे Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday बाह्रै पछि आओस्, केही फरक पर्दैन, केही फरक पर्नेवाला छैन, केही फरक परे बस जनताको आशीर्वाद मात्रै चाहियो, बस त्यति हो। अनि जनतालाई थाहा छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जनताको कति सेवा गरेको छ, त्यो तपाईँहरूलाई थाहा छ, गरिब जनतालाई थाहा छ। गरिब जनतालाई, गरिब जनताको है मुटु छुने काम हामीले गरेको छ, मलाई याद छ है। गरिब जनता जति बेला बिमारी हुन्छ त्यति बेला कति असहाय हुन्छ, कति दुःख पर्छ, त्यो दर्द मलाई थाहा छ। गरिब जनताको नानीहरू पढाउँदाखेरि कतिको साह्रो पर्छ त्यो पनि मलाई थाहा छ, त्यो दर्द त्यो दुःख मलाई थाहा छ। म त्यो घरानाबाट जन्मेको व्यक्ति हो जहाँनिर म पढ्दाखेरि म दुध बोकेर पढेको व्यक्ति हो। म स्कुल छुट्टी हुँदाखेरि 2 महिना रोडमा काम गरेर पढेको व्यक्ति हो। म विधायक हुँदाखेरि यो व्यक्तिले कति पैसा बाँकी मागेर गान्तोक आयो त्यो थाहा पाउने व्यक्ति हो म। त्यसले गर्दा आज मेरो प्रायोरिटी, मेरो प्राथमिकता भनेको गरिब जनता, अनि मेरो प्राथमिकता भनेको गरिब जनता उठ्नुपर्छ, अनि मेरो प्राथमिकता भनेको गरिब जनताको नानीहरू पनि अफसर बन्नुपर्छ भन्ने मेरो प्राथमिकता हो। अनि त्यो प्राथमिकता हाम्रो कहिले पनि है चेन्ज हुँदैन, यो हो प्राथमिकता। त्यसैले गर्दा हामी जे गरिबको सेवामा लागेछौँ। गरिब जनतालाई बिमार भयो भन्दैमा 20,000 फ्यात्तै फ्याँकेर राख्ने होइन। हामी गरिब जनताको 100% ट्रिटमेन्ट गर्ने सरकार हो यो। अनि गरिब जनताको 100% किडनी फेरिदिने सरकार हो, गरिब जनताको 100% लिभर फेरिदिने सरकार हो, अनि गरिब जनताको 100% लङ्स फेरिदिने सरकार हो, गरिब जनताको सबै उपचार गरिदिने सरकार हो, अनि गरिब जनताको नानी जति पढोस् पढाउने सरकार हो।